अनिल योगी सर हाम्रो साथमा हुनुहुन्छ। अनिल सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ अनिल सर?
ठिकै छु।
अब तयारीमा जुट्नु भएको जस्तो देखिँदैछ। अस्ति तपाईँहरूको एउटा सम्मेलन पनि थियो, गोष्ठी पनि थियो होइन? तयारी के का लागि सर?
मुख्य कुरा चाहिँ हामीले निरन्तर लामो समयदेखि चिन्ता गर्दै आएको विषय चाहिँ देशको अहिलेको विद्यमान जुन अवस्था छ यसले मुलुकलाई र नेपाली जातिलाई सही बाटोमा लैजान सक्दैन भन्ने कुरा लगभग त्यो दिनको घाम जत्तिकै छर्लङ्ग भएको छ। त्यसो भएको हुनाले अलिकति प्राज्ञिक वर्ग जो राजनीतिभन्दा बाहिर छन् र राजनीतिमाथि पनि टिप्पणी गर्छन्, यो भएन त्यसो भएन यस्तो हुनुपर्ने थियो भनेर भन्छन्। अब त्यो वर्गलाई एक ठाउँमा राखेर एक प्रकारको जनताको बिचमा जागरण ल्याउनका निमित्त अब राष्ट्रको पक्षमा उभिनु पर्यो, न्यायको पक्षमा उभिनु पर्यो, सत्यको बाटोमा हिँड्नु पर्यो। हाम्रो आफ्नो राष्ट्र भइकन पनि हामीले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति किन बनेन? यी भ्रष्टाचार, व्यभिचार, दुराचार, राष्ट्रघात, जनघात के कारणले भइराखेका छन्? यो विषयमा पनि अलिकति मिहिन रूपमा आम नेपालीहरूले पनि समीक्षा गर्नु पर्यो, बुझ्नु पर्यो। अब त यसरी हुँदैन, केही नयाँ ढङ्गले हामी अगाडि बढ्नका निमित्त सोच्ने बेला आयो भन्ने हिसाबले डाक्टर जगमान गुरुङको नेतृत्वमा प्राज्ञिक मञ्च गठन भएको छ। त्यसले एउटा वैचारिक बहस के गर्ने त हामीले अब नेपाल यतिका वर्षदेखि एउटा आन्तरिक विग्रहमा, आन्तरिक द्वन्द्वमा फँसिराखेका छ। राजनीतिक दलका नेताहरूले विगत भनेअनुसार उहाँहरूले काम गरेको पनि देखिँदैन। अब कुनै समयमा उहाँहरूले यो देशको उन्नति र प्रगतिको बाधक राज संस्था हो, राजा हो भन्नुभयो। त्यो कुरा हो कि क्या हो भन्ने आम नेपालीहरूलाई पनि पर्यो। राजा र राज संस्था पनि अहिले राष्ट्रिय राजनीतिभन्दा बाहिर छन्। त देश किन बनेन त? अहिले को हो त यो देशको उन्नति र प्रगतिको बाधक? अब देश खाली भइराखेको छ। जनताले आफ्नो देशप्रति भरोसा गर्न सक्ने स्थिति छैन। अरूका देशमा गएर आफ्नो भविष्य खोज्नुपर्ने भएपछि यो देश हुनु र नहुनुको के अर्थ भयो आम नेपालीका लागि? यी अत्यन्तै महत्त्वपूर्ण हृदय विदारक जो प्रश्नहरू छन् यसको उत्तर यो राज्यले दिएको छैन र शासकहरू अत्यन्तै गैर जिम्मेवार भएको, विदेशीहरूबाट नचाहिँदो ढङ्गले प्रभावित भएको यो स्थिति जे हामीले महसुस गरिराखेका छौँ, यसबाट मुलुकलाई एउटा सहजतातर्फ ल्याउनका निमित्त विधिपूर्वक राष्ट्र हाँक्ने एउटा थितिको विकास गर्नका निमित्त हामीले कहीँ न कहीँबाट जोडबल गर्नुपर्छ अब भन्ने हाम्रो आग्रह थियो। अब त्यो आग्रहलाई डाक्टर जगमान गुरुङले सहज ढङ्गले सुनिदिनु भयो र उहाँले यसको नेतृत्व म गर्छु, एउटा वैचारिक बहस गर्ने, छलफल गर्ने, आम नेपालीहरूलाई सचेत बनाउने र राजनीति ठिक ढङ्गले किन चाहिँ अगाडि बढेन, नेपालीले आफ्नो देश हुँदा हुँदै पनि किन अरूका देशमा भविष्य खोज्नुपर्ने स्थिति निर्माण भयो, यो कुरा त हामीले आम जनतालाई सोध्नु पर्यो, आम जनताको बिचमा हामी जानु पर्यो अब भन्ने हिसाबले उहाँले हाम्रो आग्रहलाई स्वीकार गरिदिएपछि अब केही पहल कदमीहरू भएका छन् र जनताको बिचमा जानका लागि हामी त्यो तयारी पनि गरिराखेका छौँ। अब यो 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती छ, अब त्यो मनाउँ अनि त्यसपछि हामी निस्किनुपर्छ अब बाहिर, अरू अन्य ठाउँमा पनि गएर यस्ता छलफलहरू त्यहाँका विज्ञ विशेषज्ञहरूसँग, त्यहाँका राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादी सबै व्यक्ति र शक्तिहरूसँग पनि हामीले समन्वय गरेर छलफल चलाउनुपर्छ भन्ने हिसाबले काम भइराखेको छ र अहिले त्यसैमा हामी अलिकति व्यस्त छौँ।
यो अस्ति एउटा कसैले लेखेको स्ट्याटस हेरेको थिएँ कि सर, मूर्खहरूको राज र विद्वानहरू दास भएको देशको हालत यस्तै हुन्छ भनेर लेखा। मैले सायद तपाईँसँग त्यो कुरा पनि गरेँ जस्तो लाग्छ होइन?
अब विद्वानहरू पदमा हुन्जेलसम्म होइन, केही पाउन्जेलसम्म चाहिँ त्यही तिनै पोलिटिकल पार्टीको दास हुने, अनि पछि फेरि भनौँ न यत्र ठुला ठुला भ्रष्टाचारको काण्डमा चुइक्क नबोल्ने, व्यथितिका विरुद्ध नबोल्ने, अनिखेरि रिटायर्ड पछाडि चाहिँ अब फेरि आफ्नो दुनो सोझ्याउन या पोलिटिकल ग्राउन्ड बनाउनको लागि आउनेहरूबाट कति आशा गर्न सकिन्छ र मेरो एउटा प्रश्न चाहिँ त्यो। अब तपाईँ अनवरत रूपमा लागिरहनु भएको छ, मैले तपाईँलाई चिनेको धेरै वर्ष नभए पनि 25+ भन्ने पनि एउटा तपाईँले यस्तै विद्वत समूह बनाउनु भयो, त्यस पछाडि यो अर्को राष्ट्र के सजग समूह, अर्को राष्ट्रिय शक्ति नेपालमा पनि तपाईँ केही समय आबद्ध हुनुभयो, लागिरहनु भएको छ कि सर?
सजग समूह भन्ने
अब थाक्नु भएन र भने कहिलेसम्म यो लागिरहने? कोही बाटो हुन्छ जस्तो लाग्छ तपाईँलाई? अलि
यो म माथिको प्रश्न भन्दा पनि म प्रति तपाईँले गरेको एउटा न्यायपूर्ण प्रश्न हो भन्ने लाग्छ। मैले आजका दिनमा जुन हदको चिन्ता गरिराखेको छु मुलुकको र नेपाली जातिको, यो त मैले युद्ध ताकादेखि नै गरेको। बाबुराम भट्टराई र प्रचण्ड दिल्लीमा हुनुहुन्थ्यो। यहाँ शान्ति चाहियो भनेर 500 550 नेपालीहरूलाई पैदल हिँडालेर भद्रकालीमा 57 सालमा आएर अनसन बसेका थियौँ हामी।
उही कर्णालीदेखि नै, कर्णालीदेखि पैदल हो।
शेरबहादुर कर्णालीदेखि यो कैलालीको लम्कीदेखि काठमाडौँको भद्रकालीसम्म।
जस्तो तपाईँले आफ्नो छोरीको, हुन त मैले खासै पारिवारिक कुरा जोड्न नमिल्ने हो, तर तपाईँको छोरीको पुस्तक यो अनावरण गर्ने एउटा जुन कार्यक्रम थियो त्यति बेला भन्नुभएको थियो माओवादी कै आरोपमा चाहिँ तपाईँ कसरी गाउँबाट खेदिनु पर्यो र एउटा सानो कुकुरसहित तपाईँ चाहिँ ती छोरीलाई च्यापेर कसरी काठमाडौँ आउनु भएको थियो भन्ने कुरा बताउनु भएको छ। सायद त्यो हामीसँग आर्काइभमा सुरक्षित पनि छ, कसैले खोजेर हेर्न पनि सक्नुहुन्छ। त्यो तपाईँको पैदल यात्रा त्यो गाउँबाट लखेटिए पछाडि हो कि त्योभन्दा अगाडि हो?
होइन, लखेटिने भन्नाले कस्तो थियो भने म आफै पनि पत्रकारितामा भएको हुनाले म भित्र एक प्रकारको न्यायपूर्ण चेत र त्यो चेतनाबाट म आफूलाई म सशक्त ठान्थेँ। काठमाडौँमा बसेर पत्रकारिता गरिरहेको यहाँका शासकहरूसँग, प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर सारासँग छलफल गरिराख्या, उनीहरूलाई प्रश्न गरिराख्या मानिस भएको हुनाले मलाई गाउँमा जाँदाखेरि मैले जसरी काठमाडौँमा सहज थियो त्यही खालको सहज त्यो पत्रकारको एउटा हैसियतमा सबैले इज्जत गर्लान् भन्ने थियो। तर त्यहाँ युद्धग्रस्त क्षेत्रमा चाहिँ त्यस्तो नहुँदो रहेछ। त्यहाँ प्रहरी प्रशासनबाट पनि अब मलाई एक प्रकारको निकै ठुलो टर्चर भयो। मैले भेटेको बेलुका नेपालमा पहिलो राजपत्राङ्कित प्रहरी अधिकृत कैलाश कुमार छेत्री भन्ने डिएसपीलाई माओवादीहरूले एम्बुसमा पारेर मारे। बेलुका चाहिँ मैले त्यो बिबिसी माध्यम मैले त्यो समाचार सुनेपछि त मेरो परिवारले चाहिँ अब तपाईँ यहाँ बस्नु हुँदैन, अब भोलि प्रहरी आउँछ मारिहाल्छ, तपाईँलाई पनि मार्ला, अब यहाँ बस्न सकिँदैन, अब गाउँमा तपाईँ राति नै भाग्नुहोस् भनेपछि म कसैले लखेटेर भन्दा पनि म आफ्नै परिवारको दबाबमा
जस एक हिसाबले त्यो द्वन्द्वले लखेटेको तपाईँले सुनाउनु भएको थियो नि त।
द्वन्द्व त्यो होइन, त्यो त मैले राष्ट्रिय स्तरमा भने नि, बाबुरामजी र प्रचण्डजी दिल्लीमा हुनुहुन्थ्यो, त मैले त भद्रकालीको सैनिक हेडक्वार्टर अगाडि आएर बसेको छु नि, त्यो त मेरो जन्ती ल्याएको होइन नि त। नेपाली जनतालाई युद्ध र प्रतियुद्धका कारणले गाउँमा बस्न सक्ने स्थिति छैन, शासकहरूले विवेक प्रयोग गर है भनेर आएको हो नि त। त्यति लामो पैदल यात्रा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, माओवादी युद्ध सुरु हुँदा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। हामी भद्रकालीमा आएर बस्दाखेरि शेरबहादुर देउवा माओवादी समस्या समाधान उच्च स्तरीय आयोगको अध्यक्षको हैसियतले हामीलाई भेट्न आउनुभएको थियो। अहिले पनि त्यो पेपरहरू सुरक्षित छन् हामीसँग होइन। त्यसो भए उनीहरूले कस्तो भने राष्ट्र हाँक्ने कुरा, समाजलाई नेतृत्व गर्ने कुरा विवेक चाहिन्छ। शासक विवेकयुक्त भयो भने चाहिँ त्यो राष्ट्र बलियो बन्छ र त्यो राष्ट्रको दुनियाँले पनि आफूलाई सुरक्षित ठान्छ र सुरक्षित रहने स्थिति पनि बन्छ। जब शासक विवेकहीन हुन्छ, जब राजनीतिक दलहरू, राजनीतिक नेतृत्वहरू विदेशीको गुलामी गर्छन् र विदेशीहरूको डिजाइनमा आफ्नो राष्ट्र र जनतालाई युद्ध र आन्दोलन, क्रान्ति आदि इत्यादिमा चाहिँ झोस्ने, त्यहाँ धकेल्ने एउटा बाध्यात्मक एउटा स्थिति सिर्जना हुन्छ, त्यहाँ त भयानक एउटा अवस्था सिर्जना हुँदो रहेछ नि। त्यो त मैले आफूले भोगेको हुनाले होइन, मैले भने नि काठमाडौँमा म पत्रकारिता गरेर हामी 48देखि पत्रकारितामा छौँ, म 50 55सम्म त म त यहाँ आफूले दुई चार पैसा कमाएको पैसा जम्मा गरेर आफ्नो केटाकेटीहरूलाई लुगाफाटो लिएर त कालीकोटै जान्थेँ नि।
होइन, घर फर्किन्थ्यौँ नि। एक प्रकारले त्यहाँ त रोजगारी गर्न आएको जस्तो, काम गर्न आएको जस्तो हुन्थ्यो नि त हामीलाई।
हो त।
त युद्धको कारणले त पछि त घरमा जान सकिने स्थिति भएन, किनकि गाउँमा गएपछिदेखि त माओवादीमा लाग्नै पर्यो, राज्यले दमन गर्छ, त्यहाँ युवा कोही देख्नै हुँदैन होइन, दुई चार कुरा बोल्न जान्ने मान्छे, लेख्न जान्ने मान्छे त त्यो देखिसहँदैन। अब माओवादीहरूले पनि अब कतिपय त्यो स्कुलका केटाकेटी विद्यार्थीहरूलाई पनि तानेर लैजाने, त हामी जस्ता मान्छेहरूलाई पनि त्यहाँ युद्धमा जानुपर्ने स्थिति सिर्जना भएको थियो कि बाँच्नै नसकिने थियो नि त, बाँच्नका निमित्त पनि युद्धमा जानुपर्ने थियो, त्यस्तो वातावरण बनाइदिएको थियो। त्यो खालको राज्य आतङ्क पार्टीहरूले मचाएका थिए देशैभरि। त्यो रोल्पा रुकुममा त्यो रोमियो किलो सेराटो जो अपरेसनहरू भए त्यो त अमानवीय थिए नि। आफ्नै देशको दुनियाँको बस्तीमा अथवा आफ्नै राज्य सत्ताका विरुद्ध कसैले कुनै पनि प्रकारको हिंसात्मक युद्ध सुरु गर्यो त त्यो उनीहरूमाथि दमन गर्नुभन्दा पहिला त के कारणले हिंसा भयो, त्यो हिंसामा नेपालीहरू गए त भन्ने कुराको समीक्षा गर्ने विवेक चाहिन्छ नि त्यो राज्यसँग।
त्यो समीक्षा गर्दै हुनुहुन्थ्यो त राजा वीरेन्द्र, त्यही भएर त उहाँ सिद्ध्याइनु भयो।
त्यही त उहाँले त्यो मिलाउन राजा वीरेन्द्रसँग त मेरो कुरा हुँदाखेरि उहाँले मलाई, वीरेन्द्रले स्वयं चाहिँ मलाई भन्नुभएको थियो, यसरी भएन, यसरी हुँदैन जनतालाई।
तपाईँले पर्सनली भेट्नु भएको थियो दरबारमै?
मैले पर्सनल्ली भेटेँ हो, 57मा भेटेँ, 58मा दरबार हत्याकाण्ड भयो।
उहाँ भेट सन् कति एक वर्षको अन्तरालमा तपाईँले भेट।
उहाँहरू भइदिएको भए सायद यस्तो हुँदैन। एक वर्षको अन्तरालमा 57मा हामीले भेट्यौँ, मैले असारमा 57को असारमा मैले भेटेँ, 58 जेठमा उहाँको हत्या भइहाल्यो।
अब अनिल सरलाई मैले चिनेको नि 5 वर्ष 6-7 वर्षै भयो जस्तो लाग्छ मलाई, अब किनभने कि समय धेरै व्यतीत भइसक्यो होइन, एक्ज्याक्ट क्यालकुलेसन थाहा छैन। तर कतै पनि आर्काइभमा तपाईँको बारेमा एउटा प्रश्न आएको छैन कि तपाईँले त्यो सोध्न मिल्छ कि मिल्दैन, खुट्टा चाहिँ तपाईँले कहिले गुमाउनु भयो एउटा खुट्टा होइन, त्यो युद्धमा हो कि अथवा कतैबाट टर्चर भएर हो कि राज्य पक्षबाट हो कि अथवा कुनै एक्सिडेन्टमा हो? मैले यो पर्सनल प्रश्न सोधेँ सर।
त्यो म तपाईँले सोधिहाल्नुभयो, नभए म यस्तो मेरो व्यक्तिगत कमजोरीलाई सकभर म
होइन, कमजोरी भन्दा नि तपाईँलाई बाहिर हेर्दा त कसैले पनि
त्यो म सकभर देखाउँदिनँ, म भन्दिनँ, किनकि नेपालीहरूको
होइन त्यो द्वन्द्वको चोटसँग रिलेटेड छ कि छैन भन्ने मात्रै।
होइन त्यो छ। अब म त्यो काहीँ भिडन्तमा लडाइँमा गएर त्यस्तो भएको होइन। अब म त्यो पैदल यात्रा हिँड्दै आउँदाखेरि दाङको सतबरिया भन्ने ठाउँमा जहाँ खुम्बारजीको घर नजिकै एउटा स्कुल छ, त्यहाँ स्कुलमा हामी बसेका थियौँ। 500 550 त भनेको त मान्छे धेरै हुने रहेछ। अब स्कुलमा बसेका थियौँ, स्कुलमा दुईवटा चाहिँ टोयलेट थियो। अब त्यहाँ अब त्यत्रो मान्छेहरू भिडभाडले गर्दाखेरि मलाई जान अलिकति असहज भयो। त्यहाँ नजिकै जङ्गल थियो, जङ्गलमा जाउँ पिसाब फेर्न भनेर गएको, चप्पल लगाएर गएको थिएँ, नङमा केही काँडा बिजेको जस्तो चिसिक्क भएको थियो। पछि मैले हेरेँ, अरू साथीभाइहरू मेरो साथमा आएका साथीभाइहरूले पनि हेरे। अब कसैले चाहिँ यो सर्पको काँडा बिज्या हो भने, कसैले के भने, तर त्यस्तो केही देखिँदैन थियो। त्यसको 2-4 हप्तापछि, 1-2 महिना 3 महिनापछि त्यो भित्र चाहिँ इन्फेक्सन भएको जस्तो भयो, पाक्न थाल्यो। त्यसपछि नङ आफै फुत्त निस्केर गयो। जुत्ता लाउन नमिल्ने भएपछि मैले चप्पल लगाएर हिँडेँ, जुत्ता लगाउन छोडेँ। शरीरको म खासै ख्याल गर्दिनँ, त्यो मेरो कमजोरी भनौँ न। म बाँच्नुपर्छ, चिरकालसम्म बाँच्नुपर्छ भन्ने खालको ध्येय पनि म राख्दिनँ र मेरो आफ्नै कमजोरीको कारणले भन्छु म त्यो। अब न्यु चाहिँ त्यो बहाना चाहिँ त्यो भयो। तर पछि अलिकति समस्या जटिल हुन थालेपछि मैले डाक्टर देवकोटा, उपेन्द्र देवकोटासँग मेरो उठबस थियो, चिनजान थियो, अनि उहाँलाई गएर मैले भनेँ। अनि उहाँले अनिलजी तपाईँको यो त एक प्रकारको क्यान्सर जस्तै हो, ग्याङ्ग्रिन भन्ने भए हो, अब तपाईँले यो काटेर फाल्नुपर्छ, जहाँसम्म समस्या छ त्यहाँसम्म काटेर फाल्नुपर्छ, म चाहिँ काट्दिनँ, अब तपाईँ कहीँ अन्त गएर काट्नुहोस्, फालिदिनुहोस् भनेर भन्नुभयो।
My God.
त्यसपछि उहाँकै सल्लाह अनुसार म बिएनबीमा गएर काटेर फालिदिएँ। त्यो अब व्यक्तिगत रूपमा अब एउटा शरीरको आफ्नो अङ्ग गुमाउँदाको अब पीडा त त्यो मलाई निरन्तर म जीवित रहन्जेलसम्म भइरहने भयो। तर मलाई मेरो शरीरको चिन्ताभन्दा पनि यो देशको भविष्यको चिन्ता र नेपाली जातिको जो मभन्दा पनि कमजोर छन्, जसले आफ्नो विधि व्यवस्थाको बारेमा पनि सहज ढङ्गले चिन्ता गरेर पनि पार नलाग्ने खालको एउटा जिन्दगी बाँचिरहेको करोडौँ दुनियाँ छ नि। त्यसो भएको हुनाले मान्छे हौँ, अब एक दिन त सँगै शरीर जान्छ।
त्यसो भएर मैले आफ्नो एउटा अङ्ग मैले गुमाउनु परे पनि मैले आफ्नो राष्ट्रप्रतिको धर्म र नेपाली जनताप्रतिको धर्म निर्वाह गर्न मैले चुक्नु हुँदैन भनेर म यो आर्टिफिसियल नक्कली खुट्टा राखेर पनि म कसैलाई नदेखाइकन आफूले सकेको जे गरेँ मैले यो मातृभूमिको रक्षाको लागि गरेको हो।
होइन, तपाईँकै निवासमा जाँदाखेरि मैले देखाएको थिएँ, त्योभन्दा अगाडि मलाई पनि थाहा थिएन होइन। वेल, अब यसरी पनि तपाईँ भनौँ न लागिरहनु भएको छ क्या, अनवरत रूपमा चाहिँ केही सक्छु कि मैले होइन, देश र जनतालाई केही गर्न सक्छु कि भनेर लागिरहनु भएको छ, थाक्नु भएन भने अनिल सर?
यो यस्तो हुँदो रहेछ युवराजजी, कहिलेकाहीँ त तपाईँले भनेको जस्तो थकाइको महसुस त हुन्छ। अब भेट्न बाँकी मान्छे कोही पनि रहेन। सेनाका जिम्मेवार नेतृत्वहरूलाई बारम्बार गएर भेटेँ, राजा वीरेन्द्रलाई त्यही बेलामा भेटेँ 57मा, त पछि अहिलेको राजालाई पनि बारम्बार भेटेँ। देशका विद्वान बुद्धिजीवीहरूलाई एक ठाउँमा राखेर लौ न केही न केही गरौँ भनेर निरन्तर मैले आफू पछाडि बसेर एउटा कामदारको रूपमा, एउटा मजदुरको रूपमा, क्या म आफू विद्वान हुँ, बडा मभन्दा जान्ने सुन्ने कोही छैन भनेर होइन, अरूलाई नै मैले जान्ने सुन्ने मान्छे हुन्, विद्वान बुद्धिजीवी हुन् भनेर मानेर उहाँहरूलाई एक ठाउँमा जोडिदिने त्यो समन्वयकारी भूमिका मात्रै मैले खेले हो। त कसैले पनि यो स्थिति आउन्जेलसम्म सुझबुझका साथ मुलुकको अवस्थाबारे र नेपाली जनताको भविष्यको बारेमा चिन्ता गरेको म देख्दिनँ क्या। अहिले त मलाई कस्तो हुन थाल्यो भने तपाईँले भनेको जस्तो कहिलेकाहीँ त थकाइ लागेको जस्तो हुन्छ। अब कति चिच्याउनु, अब कति कराउनु, कतिलाई भन्नु, को बाँकी छ र भन्नलाई? राजादेखि रङ्कसम्मलाई भनिसकियो होइन। अब हामी चाहिँ यो दैवी शक्तिप्रति भरोसा गर्ने, म त नाथकुलको एउटा व्यक्ति भएको हुनाले गुरु गोरखनाथलाई एउटा आफ्नो इष्ट देवताको रूपमा मान्ने भएको हुनाले पनि अब भयो, अब मन्दिरतिर गएर बसौँ कि क्या हो, ए यो पार लाग्ने काम मैले गरिनँ कि क्या हो, यो कसैले कुरा नबुझ्ने के बुझेँ होला त मैले भने जस्तो कहिलेकाहीँ त्यस्तो हुन्छ।
होइन, यो एउटा कुरा नि सर, जस्तो तपाईँको रिडिङ हो कि अब तपाईँको भनौँ न कुनै अध्ययन हो या के हो, तर तपाईँले चाहिँ के सोच्नुहुन्छ भने विद्वानहरूसँग बहस गर्यो, छलफल गर्यो भने एउटा निचोड निस्किन्छ भन्ने सायद तपाईँको त्यो अन्तर्मनको कुरा होला क्या।
तर अब मैले पछाडि हट्नु मिल्दैन।
तपाईँले त्यही भएर पनि विद्वानहरूलाई चाहिँ एउटा ग्रुपमा समावेश गर्ने र उहाँहरूबाट निचोड निकाल्ने प्रयास गर्नुहुन्छ। तर मूर्खहरूले राज गरेको ठुलो ठुलो हेरेर बस्ने विद्वानहरूले कसरी चाहिँ निचोड दिन सक्लान् सर?
होइन, यो चाहिँ अब सुन्दाखेरि कसैलाई तपाईँको प्रश्न आक्रोशपूर्ण हो भन्ने लाग्ला, त होइन हो, होइन नि, त्यही त, त्यो त मूर्खभन्दा महामूर्ख भयो नि त।
होइन, आक्रोश होइन, मूर्खहरूले राज गरेको त ठुलो ठुलो हेरेर बसिरहेका छन् नि त। अनि
मूर्खहरूबाट शासित हुने पनि विद्वान हुन्छ त। तपाईँले भने सही हो नि, त्यही भएर त मैले भने नि, मूर्खहरू शासनमा बस्ने, अज्ञानीहरू अधर्मीहरू शासनमा बस्ने, अनि आफूलाई घगडान विद्वान ठान्नेहरू उनीहरूबाट शासित हुने भएपछि त्यो त मूर्खभन्दा महामूर्ख भयो नि त नेपाल।
शासित मात्रै हो र भने अझ उनीहरूले दिएकै होइन, फालेको खाने के फेरि।
त्यसो होइन, मैले यो मलाई तितो अनुभव छ। हेर्नुहोस्, नेपालका विद्वान बुद्धिजीवीहरूको बारेमा म अहिले त्यस्तो खरो टिप्पणी म गरिहाल्दिनँ, तर मैले के बुझेँ भने कहीँको दुनियाँ पनि यो 30 वर्षमा तपाईँ हामीले अध्ययन गरिराखेका छौँ, देखिराखेका छौँ, साना राष्ट्रहरू वरिपरि कस्तो भयो, चाहे इराक भन्नुहोस्, अफगानिस्तान भन्नुहोस्, लिबिया भन्नुहोस्, सिरिया भन्नुहोस्, अहिले युक्रेनकै कुरा गर्नुहोस् होइन, कोही पनि यस्ता तत्त्वहरू, यस्ता वर्गहरू हरेक राष्ट्रमा हुन्छन् क्या, जो हाम्रो राष्ट्रमा हामीले जसलाई विद्वान भनेर उनीहरूलाई त्यो माथि राखिराखेका छौँ र उनीहरूबाट राष्ट्र र समाजले केही अपेक्षा गरेको छ, केही न केही गरिदिए न, बोलिदिए न भनेर हामीले भनिरहेछौँ नि। त्यो अरू राष्ट्रमा पनि त्यस्ता तत्त्वहरू हुन्छन्, तर त्यो काम गर्दो रहेनछ। त्यो तत्त्वले भन्ने कुरा त ती राष्ट्रको समाप्तिमा त ती विद्वानहरू पनि त कहीँ पनि देखिएन नि, भागे नि त।
त्यो त विद्वान पनि कस्तो विद्वान भने डाक्टर भीम रावल जस्तो विद्वान क्या। हुन त म उहाँलाई त्यति खरो आलोचना त गर्न चाहन्न, तर अहिले आएर उहाँले 62-63मा राज संस्था फाल्ने एजेन्डा थिएन भनेर कता एक्सप्लेन ब्रिफिङ गर्नुभयो भन्ने कुरा आम सञ्चार माध्यममा आइरहेका छन्। यसको वास्तविक भिडियो त आएको छैन। तर त्यो पद पाउन्जेलसम्म टाँसिएर क्या, घोक्र्याएर ननिकालुन्जेलसम्म टाँसिएर त्यही पार्टीमा बसुन्जेलसम्म चाहिँ उहाँ कट्टर कम्युनिस्ट कम्युनिस्ट सिद्धान्तमा, कम्युनिस्ट दर्शनमा होइन, मार्क्सको सिद्धान्तमा उहाँ हिँड्ने। अब अहिले त्यहाँबाट घोक्रा ठ्याक लाएर निकाले पछाडि चाहिँ उहाँ के राजावादीसँग सत्सङ्ग गर्ने होइन, उहाँ उ गर्ने, अनि आफ्नो शक्ति कसरी बढाउन सकिन्छ भनेर उहाँ आउने। विचार सिद्धान्त दर्शनमा त कोही अडिग छन् जस्तो छैन नि सर, विद्वानहरू पनि।
होइन, यो चाहिँ कस्तो हो भने नेपाली समाजको चरित्र नै यही रहेछ क्या। किनभने लोभी पापी सबै।
लोभी पापी।
मैले त अहिले के सोचिराखेको छु भने यो 46 सालको परिवर्तनलाई बडा गजबको परिवर्तन भयो भन्नेहरूकै कारणले 6 वर्षपछि माओवादी हिंसा सुरु भयो। के कारणले भयो होला त्यो समीक्षा पनि होस्। र यो 62-63 पछि जुन ढङ्गले युद्ध र प्रतियुद्धका मतियारहरू जसले त्यो लडाइँ लडेर देश दुनियाँलाई बर्बादीको चाहिँ डिलमा पुगाए, अनि ती तत्त्वहरू नै छन् नि एकअर्का बिच मिलेर अहिले पनि शासन चलाइराखेका छन् होइन। अब मलाई चाहिँ के लाग्छ भने यी सम्पूर्ण यी अपराधिक तत्त्वहरू भन्छु म, त्यो जोसुकै हुन्छ, चाहे भीमरावलको कुरा, त्यो व्यक्तिगत रूपमा म भीमरावलजीसँग मेरो लेना नै देना होइन। जति बेला उहाँहरू शासनमा हुनुभयो, बस्नुभयो, त त्यो बेलामा के गरे त, कसको हितमा काम गरेको? एउटा राजनीतिक प्राणी जसले आफूलाई 40 वर्ष 50 वर्ष मैले राजनीति गरेँ आउँ भन्छ, त उसले त देशलाई केही दिएको हुनु पर्यो नि भनेको नि। त्यसो हुनाले यो 46 पछिको परिवर्तन चाहिँ स्वाधीन परिवर्तन रहेनछ, यसका पछाडि बाह्य तागतहरू रहेछन्। उसले 46 सालमा केही ठुलै कुरा चाहिँ हात पार्न खोजिया रहेछ, त्यो कुरा नेपालको राजाहरूले दिएनन्, उनीहरूले चाहिँ त्यसलाई अडाइराखे। 46 सालको परिवर्तनमा जसले बाह्य तागतले जसले बल प्रयोग गरेको थियो पार्टीका नेताहरू माध्यम, उसले केही नयाँ कुरा लिन खोजेको थियो, त्यो लिन नपाएपछि उसले फेरि माओवादीलाई जन्माइदियो। माओवादीलाई चाहिँ दिल्लीमा राखेर सिधा भन्ने हो भने हिन्दुस्तानीहरूले त्यहाँ राखेर यत्रो बर्बादी गराइदिए। त्यसो हुनाले अब यो सम्पूर्ण यो जो तत्त्वहरू हो यिनीहरूमाथि कठोर ढङ्गले दण्ड दिने गरिकन अगाडि जानुपर्छ।
अहिले त आरएसएसको एउटा नेताले राजालाई नै अफर गर्यो भन्ने कुरा पो आयो त,
त्यो त म त्यति आधिकारिक कुरा हो जस्तो मलाई लाग्दैन।
सञ्चार माध्यमहरूमा आएका छन्।
सामाजिक सञ्जालमा अहिले त के कसको के आउँदैन र होइन, त्यसैलाई आधार बनाएर हामीले बडा चाहिँ अनौठै कुरा भयो कि क्या हो भने जस्तो गरिकन प्रचार गर्न जरुरी छैन। तर अब नेपालीहरूलाई त कसैले गन्दैन नि त होइन। नेपालका राजालाई अथवा नेपालका नेताहरूलाई, नेपालका विद्वान बुद्धिजीवीलाई होइन कसरी चाहिँ घुमाइराखेका छन् विदेशीहरूले, कसरी चलाइराखेका छन् भन्ने त दिनको घाम जत्तिकै छर्लङ्ग छ नि। किनकि हामीले त पृथ्वीनारायण शाहलाई सम्झिएर अडिनुपर्ने हो नि त। अब त्यो अडिनका निमित्त स्वयं तयार नभएर अनि जताततै डुल्न थालेपछि जसले जे मन लाग्यो त्यही जता बोलायो त्यतै जान थालेपछि त अनि मान्छेले बुझिहाल्छ यसको हैसियत कति छ, यसको औकात कति छ भनेर सोध्न सक्छ, कसैले पनि सोध्न सक्छ नि। अब तिमी यसो हुँदैनौ उसो हुँदैनौ भन्न पनि सक्छ होइन। किनकि त्यो अरूका बुद्धिमा हिँड्नेको उसको आफ्नो देश पनि हुँदैन, उसको आफ्नो इज्जत पनि हुँदैन, उसको आफ्नो धर्म पनि हुँदैन, उसको आफ्नो कुनै नैतिक बल र विचार पनि हुँदैन। त त्यस्तो ठाउँमा त हामीलाई अरू कसैले पुगाएको होइन नि त, हाम्रै बुद्धिले पुग्या हो नि त हामी त। त्यसो भएको हुनाले यो बुद्धिहीनताको र यो विवेकहीनताको जो पराकाष्ठा छ त्यसको बडा चित्र चाहिँ त्यो हेरि नसक्नु छ। तर मलाई चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो म थाकेको छैन, मलाई चाहिँ पृथ्वीनारायण शाहलाई सम्झिराखेको छु मैले।
होइन,
र पृथ्वीनारायण शाहले भनेका ती दिव्य वाणीहरूलाई पृथ्वी जयन्ती नजिकै गर्दा मैले स्मरण गरिराखेको छु क्या।
जस्तो अहिलेको कन्टेम्पोरेरी वर्ल्डमा पनि हामीले परिवर्तनहरू देखिरहेकै छौँ कि।
जमिन
अब यसो हेर्दाखेरि परिवर्तन हामीलाई अलिक टाढाको कुरा लागे पनि वर्ल्डमा तपाईँको यो संसारमा परिवर्तनहरू भइरहेका छन्। अस्ति भर्खरै बसर अल असद होइन सिरिया छोडेर भाग्न पर्यो, तपाईँको अशरफ घानीदेखि लिएर शेख हसिनासम्मका किस्साहरू हामीले स्वयं देख्यौँ होइन। अलिकति शेख हसिनाको कुरा गर्दाखेरि बङ्गलादेशमा जुन किसिमको परिवर्तन भयो नि, त्यहाँ पनि ब्याकअप एक त अपोजिसनको पनि थियो, अपोजिसनको साथसाथै अपोजिसनको विद्यार्थीहरूको पनि थियो र त्यहाँको विद्वान होइन विद्वत व्यक्तित्वहरूको पनि ठुलो साथ थियो। त्यही कारणले गर्दा पनि पछि जब क्रान्ति सफल भयो विद्यार्थीहरूले चाहिँ मोहम्मद युनुसलाई नै चाहिँ तपाईँको त्यसको हेड, अहिलेको इन्टरिम गभर्मेन्टको हेड बन्नको लागि चाहिँ उहाँहरूले तपाईँको अफर गर्नुभयो, विद्यार्थी नेताहरूले नै अफर गर्नुभयो। यद्यपि मोहम्मद युनुसले पनि विद्यार्थी नेताहरूलाई पनि हामीले सरकारमा सहभागी गराउनुपर्छ भनेर मेजर मेजर विद्यार्थी आन्दोलनकर्ताहरूलाई चाहिँ सरकारमा समावेश गराउनु भयो। तर हामी कहाँ समस्या के छ भने युवाहरूलाई फेरि विद्वानहरूले गन्दै नगन्ने, अनि फेरि युवाहरू चाहिँ तपाईँको त्यो समन्वयमा आउन नसक्ने होइन, कहाँ कता के मिलिरहेको छैन क्या। विद्वानहरूलाई पनि फेरि के चाहिन्छ भने नेतृत्व मैले पाउने हो कि होइन, चाहे त्यो यत्रो झुन्डको भए पनि उहाँलाई नेतृत्व चाहिने, पद चाहिने क्या तपाईँको। या त सरकारमा बस्दा होस् या तपाईँको बाहिर बस्दा होस्, जहाँ बस्दा होस्, जे गर्दा होस्, हेर्नुहोस् न पोलिटिकल पार्टीमा अडिनको लागि समेत पनि पद चाहिने के, अनि एउटा झुन्डमा अडिनसम्म पनि पद चाहिने। यो प्रवृत्तिले कसरी होला र सर?
होइन, यो त कस्तो हुन्छ हेर्नुहोस्, होइन, यो जहाँ विवेक र विचार कमजोर हुँदै जान्छ त्यहाँ चाहिँ महत्त्वाकांक्षी मान्छेहरू हाबी हुन्छन्।
बुझ्नुभयो मैले भने?
क्षमता कम भएका, महत्त्वाकांक्षा बढी भएका मान्छेहरूको नै बोलबाला हुन्छ यस्तो विधि र व्यवस्थामा। तपाईँले बङ्गलादेशको कुरा गर्नुभयो, बङ्गलादेशको कतिले यहाँ भने बङ्गलादेश हुन्छ बनाउनुपर्छ भने, अस्ति एकजना चाहिँ मित्रको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ, उहाँले चाहिँ बङ्गलादेश हुनुपर्छ होइन, यहाँ त बङ्गलादेश त बङ्गलादेशभन्दा पहिल्यै भइसकेको थियो भनेर उहाँले कमेन्ट गर्नुभएको थियो क्या। त्यो चाहिँ के भने केपी ओलीलाई रहको प्रमुख आएर प्रधानमन्त्रीबाट बालुवाटारमै भेटेर उनलाई चाहिँ पछाडि हट्नुपर्ने खालको सुझाव दिएर गयो, हप्काएर गयो, अब के गरी गयो गयो। त्यसपछि केपी ओलीले संसद भङ्ग गरेको कुरा चाहिँ त्यो कार्यान्वयनमा आएन, निर्वाचन हुने कुरा त्यो भएन। त्यसपछि उनलाई हटाएर अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो। त्यो बङ्गलादेशको घटना त्यस्तै त हो नि भनेर उहाँले भन्नुभएको थियो क्या। त्यो भएर यो कस्तो भने तपाईँको यो अहिलेको विधि व्यवस्थाको चाहिँ कुनै पनि कुराको लगाम तपाईँसँग छैन। कुनै राज्यका सुरक्षा संयन्त्रहरू पनि ती बाह्य तागतको लगाममा भएको जस्तो, र राजनीतिक दलहरू त ओपन भइहाले, विदेशीहरूको गोटीको रूपमा काम गर्छन् उनीहरूले, र हाम्रो न्यायालय पनि त्यसरी प्रभावित भएको भन्ने त प्रश्न देखियो नि, होइन? त्यसो भएको हुनाले कस्तो भने यो बङ्गलादेश सङ्गलादेश केही हुनै पर्दैन। यो चाहिँ नेपाल सम्पूर्ण रूपले एक प्रकारले मासिएको स्थिति हो अहिले। यो केही पनि छैन हामीसँग। यी खालि देखिँदाखेरि चाहिँ कहाँ पुलिस देखिन्छ बाटोमा, सेना पनि यता कता देखिन्छ छ है, अदालत छ, न्यायालय छ, न्यायाधीश छ, के के छ भने जस्तो पनि छ नि। यो चाहिँ के हो भने मलाई लाग्छ त्यो दियो निभ्ने बेलामा हुन्छ नि, त्यो समाप्त हुने बेला, निभ्ने बेलामा दियो झिलिक्क बल्छ क्या एकचोटि, त्यो त्यस्तै हो। यो सम्पूर्ण हाम्रो अवयवहरू मरिसकेका छन्।
त्यही त, त्यो निभाउनेहरूलाई अथवा जसले बदमासी गरे नि तिनलाई शेख हसिनालाई लखेटे जसरी लखेट्नेको लागि त युवाहरू चाहियो, आन्दोलन त चाहियो। त्यो युवाहरूलाई चाहिँ तपाईँको अगाडि बढाउनको लागि त खोइ त यहाँका विद्युत व्यक्तिहरूले कुनै पावर कुनै गेम खेलेका छन् त?
त्यो हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, हुन्छ। त्यो अरू देशमा जो शासकहरू भागे नि, जस्तै के अरे श्रीलङ्काबाट राजापाक्सेलाई भगाइयो त के भयो त? अथवा
रिभाइभ गर्यो त आज श्रीलङ्का, हेर्नुहोस् न,
बङ्गलादेशबाट हसिना भागिन्, के भइरहेछ त अहिले बङ्गलादेशमा? बडा स्वर्ग हुँदैछ त, होइन?
होइन रिभाइभ त हुँदैछ नि त जे भए पनि।
त्यसो भएर यहाँ कसैलाई भगाउने कुरा होइन, कसैलाई भगाउनु पर्दैन। हामीले आफ्नो देश आफ्नै बुद्धिले हाँक्ने विवेक चाहिँ हामीले राख्नु पर्यो मुख्य कुरा। तपाईँले अघि युवाको बुद्धिजीवीहरू एक ठाउँमै बस्दैनन् भन्नुभयो नि, ती त्यति बेला मात्रै बस्छन् जति बेला साँच्चीकै राज्यले विवेक प्रयोग गर्छ अथवा राज्य सत्ता सञ्चालन गर्ने मान्छेहरू विवेकयुक्त मान्छेहरू आउँछन्।
अनि तपाईँले नभगाउनु के भन्छ, यिनीहरूलाई भगाउनै पर्दैन भन्नुभयो नि त। अनि व्यवस्था मात्रै परिवर्तन गरेर होइन त नहुँदो रहेछ सर, फेरि अर्को व्यवस्था आए पनि हालिमुहाली त्यहाँकै चल्ने हो, जुनसुकै व्यवस्था आए पनि।
त्यो सम्भवै छैन, त्यो सम्भवै छैन, होइन?
अहिलेसम्मको इतिहास हेर्नुहोस् न,
त्यो अब त्यही त इतिहास तपाईँको जेसुकै होस्, नेपाली अहिलेको नेपाली दुनियाँले अब त्यस्तो कुरालाई सहन सक्दै सक्दैन। यो हालीमुहालीवाला कुरा जो छ नि, काले काले मिलेर खाउँ भालेवाला, मिलेर जाउँ, चोरसँग मिलेर जाने, देशद्रोहीसँग मिलेर जाने, भ्रष्टाचारीसँग मिलेर जाने, त त्यो अब हुँदै हुँदैन।
अहिले भएकै त्यही छ, जसलाई देशद्रोही भन्यो तिनैसँग मिलेका छन्,
त्यही भएर मैले भने नि पृथ्वीनारायण शाह, म जोडिरहेको छु तपाईँलाई त्यो, किनभने पृथ्वीनारायण शाहले घुस दिने र लिने दुवै राष्ट्रका शत्रु हुन्, तिनीहरूको धन र ज्यानको हरण गरे पनि पाप लाग्दैन भनेको छ नि। त्यो घुस दिने र लिने दुइटैलाई खतम गर्नुपर्छ
घुस लिने मन्त्री छन् यहाँ अहिले।
नै। त्यही त मैले भने नि, त्यो त त्यही भएर त जनताले चाहिँ मानिराखेको छैन त, जनताले सानो ठुलो विद्रोह गरिराखेको छ नि।
हिजो माओवादीको विद्रोह पनि त्यसैमा टिकेर भएको त हो नि। त्यो खालि त्यो बन्दुक पड्काउनु, बम हान्नु, सेना मार्नु, प्रहरी मार्नु, उनीहरूको ब्यारेक हान्नु रमाइलो हो र? त्यो थिएन नि त, रमाइलो युद्ध हो नि त्यो। त्यो किन गरे त भन्दा यस्तै यस्तै अपराधमाथि उनीहरूले हमला गरे हो, यो हुनु हुँदैन भने हो। तर त्यहीँ आएर प्रचण्ड र बाबुरामले सत्ता रसास्वादन गरे, बेइमानहरू हुन् नि तिनीहरू। त्यसो अब त्यस्तो हुँदैन। पृथ्वीनारायण शाहले भने जस्तो घुस दिनेले लिने दुइटैलाई सखाप गर्नुपर्छ, त्यसलाई दुइटैलाई पाता कसेर है भगाउने होइन, त्यो पाता कस्नु पऱ्यो क्या। तिनीहरूलाई पाता कसेर राखेपछि अनि अर्कोले गर्दैन। त्यो पाता कस्ने इमान्दार हुनु पऱ्यो नि पहिला। अरूको पाता कस्नलाई त म ठिक हुनु पऱ्यो नि। म चाहिँ घुस खाने अनि म अरूको पाता कस्न मलाई अधिकार हुन्छ? त्यो नैतिक बल आउँछ मसँग? त्यो आउँदैन। त्यसो भएको हुनाले अबको विधि व्यवस्था भनेको हेर्नुहोस् अकल्पनीय हुन्छ।
होइन, रविलाई जनमत लिएर आएको रविलाई सिद्ध्याए, अब प्रचण्डलाई सिद्ध्याउन खोज्दैछन्। तपाईँको उता हेर्नुहोस् न, कुलमानलाई चाहिँ हिजो 7 दिन स्पष्टीकरण सोधिसके, अब बालेनमाथि जाइ लाग्दैछन्। यहाँ त तपाईँको प्रश्न सोध्न आउने अथवा यो पाता कस्छु भनेर आउनेहरूलाई त कहाँ बाँकी राख्छन् र सर?
यो नक्कली होइन, यो जनमतको कुरा नक्कली कुरा हो। अमेरिकामा पनि हामीले हेऱ्यौँ नि, यो नक्कली कुरा हो क्या। यो जनमतको कुरा यो ओल्ड वाइज अब यो यस्तो तरिकाले नेता जन्मिँदो रहेनछ होइन, विवेक चाहिँ भएको मानिस पैदा हुन नसक्ने रहेछ। यो त पङ्गुहरूले चलाउने व्यवस्था भन्ने स्थापित भइसक्यो अब होइन, त्यो त सतहमा आइसक्यो। त्यसो भएर भोट हाल्ने कुरा चाहिँ होइन, अब सेलेक्सन गर्नु पऱ्यो क्या, इलेक्सन होइन। हामीले 10-20 वर्ष चुनाव गर्नै पर्ने भयो भने पनि वडा अध्यक्षलाई पनि रेफरेन्डम गरौँ न, जनमत सङ्ग्रह एउटा गाविसमा वडा अध्यक्ष चाहिँ हामीलाई गाउँपालिकाको अध्यक्ष
मतदान आफैमा रिफरेन्डम होइन र सर?
त्यही त होइन। त्यो त कस्तो भने यो त बाह्य ताकतहरूले गर्ने कुरा भयो नि त होइन, पैसा खर्च गरेर गर्ने कुरा भयो नि त। विवेकयुक्त तरिकाले तपाईँले मतदान गर्नुभयो भने, त्यो खालको स्थिति निर्माण गर्नुभयो भने राज्यले चुनाव गराउने दलले होइन कि कुनै दल वा कुनै त्यो राज्यको एउटा निर्वाचन गराउने निकाय बाह्य शक्तिबाट प्रभावित भएर उसले दिएका गाडी घोडा चढेर उसले दिएका पैसा चाहिँ दुरुपयोग गरेर गरिने चुनाव हो नि त्यहाँ त। राज्यले पञ्चायतमा पनि चुनाव हुन्थ्यो नि, चुनाव हुन्थ्यो, देखाएको छु मैले। यस्तो हुँदैन थियो, यस्तो मन परे हुँदैन थियो। प्रधान पञ्च हुनलाई पनि त्यो प्रधानमन्त्री बनाएको जस्तो त्यस्तो रौनक हुन्थ्यो
प्रधान पञ्चकै शान कत्रो हुन्थ्यो त।
है। त्यो भएर अहिले त यो त फटाहरूको काम भयो नि त। त्यसो भएर यस्तो तरिकाले हुँदैन। अब इलेक्सन होइन, केही वर्ष तपाईँले इलेक्सन गर्न जरुरी छैन। त्यो इलेक्सनमा हुने खर्च त्यो निर्माणमा लगाउनु पर्यो, यो राष्ट्रको ऋण तिर्ने कुरामा खर्च गर्नु पर्यो होइन। त्यो निर्वाचनमा खर्च गर्ने लफङ्गाहरूलाई ल्याएर अनि माथि राखेर तल शासित हुने, अब यो लफङ्गावाला राजनीति जो छ यसलाई चाहिँ हामीले निषेध गरेर नयाँ ढङ्गले अगाडि जानुपर्छ। तर त्यो प्रजातान्त्रिक हुन्छ। फेरि कसैलाई त्यो सुन्दाखेरि हेर्दाखेरि निरङ्कुश टाइपको हो कि क्या हो कुरा अनिलजीले भन्या भन्ने लाग्ला, अत्यन्तै प्रजातान्त्रिक हुन्छ।
प्रजातान्त्रिक त नर्थ कोरियाको नाम पनि पिपल के अरे Democratic People's Republic of North Korea छ होइन, नामको प्रजातन्त्रले त के होला र सर? वेल, त्यही पनि तपाईँ अनवरत रूपले लागिरहनु भएको छ होइन, तपाईँको यो अथक प्रयासलाई म नमन गर्दछु, शुभकामना पनि दिन चाहेँ सर। एकदमै धेरै धन्यवाद।
मौका दिनुभयो युवराजजी, धेरै धेरै धन्यवाद। अब यो राष्ट्रको अस्तित्व रक्षाको सवाल हो। अब यसमा आम नेपालीहरूले गम्भीर भएर सोच्ने बेला आएको छ। मुलुकलाई माथि उठाउने अवसर पनि छ। हामी मुलुक र नेपाली जाति एकैचोटि समाप्त हुने स्थिति पनि बन्न सक्छ। यसतर्फ होसियारी गरौँ। धन्यवाद।
Thank you.